कक्षा 12 को रिजल्टमा एनजी लाग्यो, तपाईलाई सब्जेक्ट लाग्यो भने फेरि तपाईले एक्जाम दिन मिल्ने भएको छ। हो साथीहरु, यो एकदमै खुसीको कुरा हो। तपाईहरुलाई यो खुसीको बारेमा सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। भिडियो अलिक लामो भए पनि एकदमै इन्फर्मेटिभ तपाईहरुको लागि हुनेछ भनेर मैले भिडियो बनाउँछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईहरुलाई म ढिला नगरिकन विषयवस्तुमा लान्छु। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 भनेर लेखेको छ। कक्षा 12 को मौका परीक्षा अथवा पूरक परीक्षाको समय तालिका तथा आवेदन फारम बुझाउने सम्बन्धी सूचना भनेर भनेको छ। 2082 सालको वैशाख महिनामा सञ्चालित भएको कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीहरूको रूपमा रजिस्ट्रेसन नम्बरको सुरुमा दुईवटा अङ्क 81 भएका परीक्षार्थीमा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा चाहिँ अनुपस्थिति भएका वा सैद्धान्तिक तथा अन्य विषयमा चाहिँ डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी कुनै एक विषयमा एनजी अथवा नन ग्रेडमा वा कुनै एक विषयमा अनुपस्थिति भएका परीक्षार्थीहरूको मात्र परीक्षामा सम्मिलित हुने पाउने गरी तपसिल अनुसारको मौका पूरक परीक्षा कार्यक्रम तथा तय गरेको भएकाले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईहरुको यदि 2081 सरी तपाईहरुलाई 81 तपाईको रजिस्ट्रेसन नम्बर 81 बाट सुरु भएको छ भने तपाईले सैद्धान्तिकतर्फ न्यूनतम विषयमा डी वा त्योभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी आएको छ भने तपाईकोमा दुईटा विषयमा तसम्म तपाईले एनजी लागेको छ, तपाई रेगुलर विद्यार्थी हुनुहुन्छ, एनजी लागेको छ भने तपाईले रि-इक्जाम दिन पाउनुहुन्छ, फेरि पूरक इक्जाम दिन पाउनुहुन्छ। इक्जाम कहिले हुन्छ यसको बारेमा पनि तपाईलाई म भन्छु, अब तपाईले भिडियो त्यसको लागि सुन्नुहोला। र तपाईले योभन्दा पोहोरको ब्याजहरूले दिन मिल्दैन, तपाईलाई मैले यहीँ भनिहालेँ है। यो चाहिँ तपाईको यसपालिको रेगुलर ब्याजहरूले मात्रै दिने हो। रेगुलर ब्याज भनेको चाहिँ 81 रजिस्ट्रेसन नम्बर सुरुको अङ्क चाहिँ 81 बाट सुरु भएको छ भने दुईटासम्म लागेको छ भने तपाईले अन the spot दिन मिल्छ। त्योभन्दा बढी लागेको छ भने चाहिँ तपाईले दिन मिल्दैन। एउटा अथवा दुईटा लागेको छ भने दिन मिल्छ, यो कुरा बुझ्नुहोला। दुईभन्दा बढी लागेको छ भने अहिले दिन मिल्दैन, यो कुरा बुझ्नुहोला। अब ढिला नगरिकन समय तालिका कहिले हो, कहिलेबाट इक्जाम हुन्छ यसको बारेमा पनि कुरा गरौँ है त साथीहरू। अझै पनि मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। मेरो युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। फेसबुक आइडी छ विकास कटुवाल, तपाईँले त्यहाँ गएर पनि हेर्नुहोला। त्यसै गरी मेरो एभ्रिथिङ नलेज पेज पनि छ, फेसबुक पेज, त्यहाँ गएर पनि फलो गर्नुहोला, म्यासेज गर्नुहोला। परीक्षा समय बिहान 11 बजेदेखि 2 बजेसम्म हुन्छ र कहिले हुन्छ भने 2082 सालको भदौ 28 गते शनिबार तपाईँको इक्जाम हुन्छ है। तपाईँहरूको करिब करिब 1 मन्थ तपाईँहरूलाई पढ्ने समय पाउनुभयो तपाईँले है। तपाईँले सुरुको अङ्क तपाईँको अनिवार्य अङ्ग्रेजी 004 भएको चाहिँ सुरु दिनै हुन्छ। तपाईँले दुईवटा सब्जेक्ट लाग्यो भने इङ्ग्लिस लागेको छ भने सुरु दिनै हुन्छ, दुईवटा सब्जेक्ट छ तर तपाईँले एउटा मात्रै सब्जेक्ट लागेको छ भने चाहिँ तपाईँले सुरु दिनै हुन्छ, एउटा सब्जेक्ट लागे पनि। अथवा तपाईँले इङ्ग्लिस र नेपाली लागेको छ भने सुरु दिन इङ्ग्लिस हुन्छ, अथवा नेपाली र साइन्स लागेको छ भने तपाईँको जसको चाहिँ कोड सानो छ त्यही चाहिँ पहिलो दिन हुन्छ भनेर बुझ्नु होला। यहाँ त्यही कुरा लेखेको छ, मैले तपाईँलाई त्यही कुरा भने। 28 गते तपाईँको अनिवार्य अङ्ग्रेजी हुन्छ र तपाईँले एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीको सबै विषय चाहिँ सुरु दिनै हुन्छ। दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफूले परीक्षा दिने विषयहरूको मध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौकापूरक परीक्षामा सहभागी हुने परीक्षार्थीहरूले पहिलो दिन अनिवार्य अङ्ग्रेजी हुनेछ। त्यसै गरी दोस्रो दिन चाहिँ तपाईँको अनिवार्य नेपाली 0021 वाला हुन्छ, यो कुरा बुझ्नुहोला भन्ने तपाईँलाई मैले भनिहालेँ। र तपाईँको त्यसै गरी भदौ 29 गते पनि तपाईँको आइतबार पनि एक्जामै हुन्छ। दुई विषयमा परीक्षा दिने परीक्षार्थीको लागि आफूले परीक्षा दिने विषयहरू मध्येको ठुलो कोड भएको चाहिँ दोस्रो दिन हुन्छ, यो कुरा पनि बुझ्नुहोला भन्ने कुरा यहाँबाट तपाईँलाई मैले भनिहालेँ। तपाईँले फर्म चाहिँ आफ्नो कलेजमा गएर भर्नुपर्ने हुन्छ। तपाईँले लेजर सिट पनि निकाल्नु होला, अहिले फिलहाल तपाईँको सब्जेक्ट लागेको छ भने त्यो पनि निकाल्नु होला, तपाईँले फोटोकपी गर्नुहोला त्यो, अनि फोटोहरू लिएर तपाईँले आफ्नो कलेजमा गएर फर्म भर्न सक्नुहुन्छ। भदौको 13 गतेभित्रमा फर्म भरिसक्नुपर्छ र कलेजको चाहिँ आफ्नो अलिक छिटो पनि गराउँछ, किनकि यो लास्ट डेट हो, यो त एनइबीको डेट हो नि त। तपाईँको कलेजको चाहिँ अलिक छिटो हुन्छ, तपाईँको सम्भवतः तपाईँकोतिर फर्म खुलिसक्यो होला, आजबाट फर्म भर्नु होला। फर्म भरिसकेपछि तपाईँहरूले गर्न सक्नुहुन्छ। अझ तपाईँले अब यहाँनिर लेखेको छ तपाईँले के के कुराहरू इक्जाममा ध्यान दिने सबै कुराहरू यहाँ भनेको छ। तपाईँको इक्जाम चाहिँ आफ्नै कलेजमा हुन्छ अथवा कलेजले कहाँ सेन्टरमा राख्छ त्यहाँ तपाईँको आफ्नो कलेजबाट बुझ्नु होला भन्न चाहन्छु। र रिटोटल पनि गर्न सक्नुहुन्छ। रिटोटलबाट पनि, रिटोटल भनेको मार्क्स काउन्ट हो, तपाईँले रिटोटल नगरिकन रिचेक गर्न मिल्दैन। रिटोटल गर्दाखेरि तपाईँले पास हुनुभयो भने तपाईँले यता फर्म नभर्दा पनि भयो। त्यस कारणले गर्दा आजभोलि नै रिटोटल गर्नु भने छिटो रिजल्ट आउँछ भन्न चाहन्छु। ल सबै कुराहरू बुझ्नुभएको छ, केही बुझ्नु भएन भने मलाई फलो गर्नु होला। कमेन्टमा मेरो फेसबुक लिङ्क छ, त्यहाँ।
मलाई सिधै फलो गरेर म्यासेज गर्नुहोला। हस्त नमस्ते, सम्पूर्णको दिन राम्रो बितोस्। पास हुने सम्पूर्णलाई बधाई छ भन्न चाहन्छु। फेल हुने साथीहरू पनि प्लिज नआत्तिनु होला, यो तपाईँको एउटा परीक्षा मात्रै हो। तपाईँको यसले चाहिँ कुनै तपाईँको आफ्नो लाइफलाई दिशालाई त्यस्तो उयो गर्दैन, नआत्तिनु होला। अब राम्रो गर्नु होला, जे भयो भयो, त्यसमा चाहिँ तपाईँले निराशा नहुनु होला भन्न चाहन्छु। मलाई फलो गर्नु होला, माया गर्नु होला। हस्त नमस्ते, लाइक गर्नु होला। हस्त बाई।